धरहरा शानदार रूपमा उभिएको छ। अहिले अलपत्र पारिया छ, देशलाई ठुलो घाटा बनाइएको छ, अलपत्र पारिएको छ। यो इतिहाससँग पनि तपाईहरुलाई शत्रुता किन भएको मलाई अचम्म लाग्छ। धरहरा मैले बनाएको होइन, धरहरा भीमसेन थापाको पालामा बनेको हो, इतिहासले निर्माण गरेको। प्रधानमन्त्रीजीले बोल्नुभएको कुराको त्यो कागज मैले यहाँ बोकेकै छु, यही कागज मैले पढेको हुँ। प्रधानमन्त्रीजीले इन्टरनेसनल कम्युनिटीलाई त्यो कुरा बताउनु भएको छ। सरकार प्रमुखले दात्री समुदायसँगको ब्रिफिङमा राजस्व सङ्कलन गर्न कठिनाई भएको उल्लेख गर्न मिल्छ? राजस्व सङ्कलन गर्न पनि सरकारले अन्तर्राष्ट्रिय समुदायलाई गुहार्न मिल्छ? राजस्व उठाउने अनिवार्य प्राथमिक कर्तव्य सरकारको होइन र? सरकार त आफ्नो प्रारम्भिक प्रथम कर्तव्यमै असफल भएको छ। त्यही असफलताको दस्तावेजका रूपमा यो नीति कार्यक्रम आएको छ। सम्माननीय सभामुख महोदय, राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रकाशनलाई विश्वास गर्ने कि माननीय अर्थमन्त्रीज्यूको दाबीलाई सही भन्ने कि सम्माननीय प्रधानमन्त्रीज्यूबाट कूटनीतिक समुदाय समक्ष भएको प्रस्तुतिलाई सही भन्ने कि सम्माननीय राष्ट्रपतिज्यूबाट प्रतिनिधि सभाको सर्वोच्च संस्था सम्मानित सङ्घीय संसद समक्ष प्रस्तुत नीति कार्यक्रममा उल्लेखित विवरणलाई सही मान्ने? यसैले देखाउँछ, अर्थतन्त्रले देखाउँछ, प्यारामिटर्सले देखाउँछन्, तथ्य तथ्याङ्कहरूले, डेटाले देखाउँछन् कि के भइरहेको छ। हामी राजनीतिलाई कुनै व्यवसाय होइन, जनसेवाको पवित्र माध्यम ठान्छौँ। कतिपय साथीहरूलाई अविश्वसनीय लाग्ने आयोजना हामी यही भावनाले सम्भव देख्छौँ र सम्पन्न पनि गर्छौँ। हाम्रो भिजन, हाम्रो नीति स्पष्ट छ। दशकौँदेखि संसद भवन फगत आकांक्षामा सीमित थियो। सम्मानित सर्वोच्च अदालतले भवनको अभावमा कठिनाई महसुस गरेको थियो। महान्यायाधिवक्ताको कार्यालय पनि थिएन, सरकारी वकिलको कार्यालय पनि थिएन, अरू कार्यालयहरू थुप्रै क्षतिग्रस्त थिए वा छँदै थिएनन्। राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलनका लागि सभा हलहरूको अभाव थियो। जम्मा केही सभा हल, सभा हल भन्न पनि नसकिने खालका ससाना सभा हल र व्यवस्थित नभएका त्यस्ता हल मात्रै थिए, सभा हलको रूपमा चित्रण गर्न सकिने सुविधा सहितका थिएन। त्यस्तो अवस्थामा आज यी सबै भवनहरूको निर्माण कार्य मान्य सांसदज्यूहरूले देखिरहनु भएको मैले विश्वास गरेको छु। यसमा हामीले हाम्रो साझा उपलब्धि होइन र यो, यसमा हामीले गर्व गर्नु पर्दैन। संसारका आधुनिक सहरहरूमा टावरहरू, ट्विन टावर, मलेसियाको ट्विन टावर, बुर्ज खलिफा टावर दुबईको, थाइल्यान्डको के टावर, विभिन्न यस्ता टावरहरू व्यापारिक केन्द्रका रूपमा बनेका छन्। नेपालमा कुनै व्यापारिक केन्द्र टावरको रूपमा बनायो भने अब उपरान्त टावर नबनाउने भनेर पानी समातेर कसम खाने कस्तो खालको चाहिँ विकास विरोधी अवधारणा हो। त्यसकारण यस्ता कुराहरूबाट हामी मुक्त हुनुपर्छ भन्ने ठान्छु म। हामीले पनि त्यस्तै इकोनोमिक हबका रूपमा टावरको विकास गर्नु हुँदैन र। मलेसियामा महाथिरले बेसरी गाली खाएका थिए मलेसियाको ट्विन टावर बनाउँदा, बेसरी गाली खाएका थिए। इन्टरनेसनल एयरपोर्ट बनाउँदा गाली खाएका थिए, सहरभन्दा बाहिर बनाएर। तर भिजन यस्तैमा आवश्यक पर्ने हो। आजको कुरा मात्रै देख्ने होइन, भोलिको कुरा पनि देख्ने, त्यसमा भिजन भनेको त्यो हो। के हामी यस्ता विकासहरू नगरेर, आधुनिकतातर्फ नगएर मुस्ताङको के छोसेर भन्छ कि चोसेर गाउँ भन्छ, त्यहाँ भित्तामा ओडारहरू छन्, गुफाहरू छन्। त्यस्तै परम्परागत खोपीमा त्यस्तै गुफाहरूमा बस्नुपर्ने हो र? आधुनिकतातर्फ जानु पर्दैन? दुनियाँको आधुनिकताको गति समाउनु पर्दैन? नेपाली काङ्ग्रेसका केही होनहार साथीहरूले नेपाली जनताको सुख सुविधा र त्यसको विकासका लागि सुरु गरिएका आधुनिक विकासका पूर्वाधारहरूप्रतिको अन्तर्विरोध अब त सच्याउनुहुन्छ होला भन्ने मैले विश्वास गरेँ। यो गठबन्धन देश र जनताका लागि बनाएको कि देश र जनतालाई कष्ट दिन बनाएको? यो दुःखको कारण भएको छ यो गठबन्धन। अर्थतन्त्र बिग्रिँदै जाँदा राष्ट्रिय जीवनका सबै आयामहरू गम्भीर रूपले प्रभावित हुँदै जान्छन्, तर यो नीति दस्तावेज त्यसतर्फ उदासीन छ। उच्च दरको आर्थिक वृद्धि कसरी हासिल गर्ने, उत्पादन क्षेत्रमा लगानी कसरी बढाउने, लगानीका स्रोतहरू कसरी जुटाउने, स्रोतको बचत कसरी गर्ने, सार्वजनिक वित्त प्रणाली र वित्तीय क्षेत्रमा अनुशासन कसरी कायम गर्ने, बाह्य क्षेत्रलाई कसरी सन्तुलित बनाउने, सङ्कटापन्न अर्थतन्त्रलाई पुनर्जीवन दिई सुदृढ बनाउँदै कसरी आर्थिक स्थायित्व कायम गर्ने, यी समकालीन आवश्यकताका विषयमा सरकारले कुनै नीति कार्यक्रम दिन सकेको छैन। आर्थिक नीतिका हिसाबले प्रस्तुत दस्तावेज पोलिसी प्यारालाइसिसको नमुना बनेको छ। सरकार अर्थतन्त्रलाई अस्थिर बनाउँदै विगतका उपलब्धिहरूलाई समेत समाप्त पार्ने नियतका साथ अग्रसर भएको देखिन्छ। सभामुख महोदय, प्रस्तावित नीति तथा कार्यक्रमले लोकतन्त्रलाई सुदृढ बनाउने, लोकतान्त्रिक अभ्यासलाई अर्थपूर्ण बनाउने, जीवन पद्धतिको रूपमा विकास गर्ने र लोकतन्त्रप्रति सबैको आस्था एवं विश्वास मजबुत बनाउने विस्तृत खाका, कम्प्रिहेन्सिभ फ्रेमवर्क देशलाई दिन सक्नु पर्थ्यो, सकेको छैन। सरकारप्रति जनताको विश्वास बढ्ने कुनै कार्यक्रम प्रस्तावित भएका छैन। सरकारले तिनै तहमा निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गरी मुलुकमा सङ्घीय शासन प्रणालीलाई सफल बनाएको उद्घोष गरेको छ, त्यस्तो दावी गरेको छ।